केपी ओली सरकारले एक वर्ष पूरा गरेर आफ्नो उपलब्धिको व्याख्या गरिरहेकै समयमा गायक पशुपति शर्माको एउटा गीत सार्वजनिक भयो। गीतको बोल छ, लुट्न सके लुट, अरू देशमा पाइँदैन है, नेपालमै छ छुट। नमस्कार, भूगोलपाक.अनलाइनको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। पशुपति शर्माको शब्द, स्वर र सङ्गीत रहेको यो गीत सार्वजनिक हुने बित्तिकै हिट भयो, तर तत्कालै गायकले यसलाई अफिसियल युट्युब च्यानलबाट हटाए। कारण थियो गीतमा भएका केही बोल र त्यसमा देखिएको राजनैतिक चासो। गीत युट्युबबाट हट्ने बित्तिकै सरकारले हटायो, प्रतिबन्ध लगायो जस्ता हल्ला सामाजिक सञ्जालमा चले। केही समाचार पनि आए। गीत हटाएपछि र चासो बढेपछि गायक शर्माले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै गीतमा भएका केही शब्दमा आपत्ति आएको स्वीकार गरेका छन्। उनले भनेका छन्, गीतमा समावेश केही शब्दहरूमा मेरा केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकाले जुन जुन शब्दमा असन्तुष्टि देखियो म ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु। परिमार्जनपछि नयाँ भिडियो ल्याउने उनले बताएका छन्। अब प्रश्न आउँछ, कसले गर्यो त आपत्ति? त्यो शर्माकै भनाइबाट स्पष्ट हुन्छ। उनले भनेका छन्, सुझाव दिनुहुने राजनैतिक व्यक्तित्वहरू, मेरा अग्रज एवं समकालीन साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि उनले गीतका शब्दले कुनै संस्था, दल वा समुदायमा अप्ठ्यारो परेको भए माफी समेत मागेका छन्। अब कुरा उठ्छ, गीतमा त्यस्तो के छ र कुन राजनीतिक दल वा नेताले आपत्ति जनाए होलान्? हेर्नुहोस् शर्माको यही गीतमा गरिएको पहिलो प्रहार।
3 अर्बको हेलिकप्टर जहाज किन्दा लुटे।
गणतन्त्र ल्याएम भन्छन्, फालेम भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट।
यो भयो राष्ट्रपतिको हेलिकप्टरबारे व्यङ्ग्य। अब पालो अरूको।
वाइड बडी जहाज किने अरे लुट्नुसम्म लुटे, सुनकाण्ड खोइ कहाँ पुग्यो जेलमै छन् कि छुटे। ठुलै नेता भ्रष्टाचारी नडराउँछन् लुक्छन्, कार्यकर्ता केही बुझ्दैनन् कुकुर जस्तै भुक्छन्। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट।
भ्रष्टाचार गर्दै हिँड्ने नेता र तिनलाई जोगाउन लागि पर्ने कार्यकर्तालाई पनि दनक दिएपछि शर्माले यसो भनेका छन्।
हजुर बानी यसै मरे बाउनी यसै मर्छन्, हाम्रो पनि त्यही हो गति विकास कहिले गर्छन्। गर्ने काम केही होइन ठुला ठुला भाषण, स्वर्ग जस्तो देशमा हजुर यमराजको शासन। लुट्न।
सुन्नुभयो, यो अन्तिम लाइनले चाहिँ सिधै ओलीलाई यमराजसँग तुलना गरिदिएको छ। यी बाहेक शर्माले सरकारी शिक्षकको व्यवहार, निजामती कर्मचारीको भ्रष्टाचार, ठेकेदारको लापरवाही, सरकारी डाक्टरदेखि सडकका बत्तीसम्मलाई व्यङ्ग्य हानेका छन्। करिब 9.5 मिनेटको पहिलो भिडियोमा पशुपतिले राखेका के के शब्द अब काटिएर आउलान्? के यो गीतमा सरकार हाबी भएकै हो? गीत गाउन वा व्यङ्ग्य गर्न पनि सरकारको अनुमति चाहिने समय आएको हो? यस्ता प्रश्नको जवाफ अब पशुपतिले ल्याउने भिडियो र त्यसमा काटिएका शब्दले दिनेछन्।